हेलो साथीहरू, नेपाली मिक्स मार्सल आर्ट्स एमएमएका चर्चित खेलाडी रविन्द्र ढाँट आफ्नो करियरकै सबैभन्दा ठुलो अवसरको सामु उभिएका छन्। प्रतिष्ठित रोड टु युएफसी सिजन 5 अन्तर्गत चाइनाको मकाउ स्थित ग्यालेक्सी एरेनामा आयोजना हुने ब्यान्टम वेट क्वार्टर फाइनल भिडन्तमा रविन्द्रले फिलिपिन्सका किम्बर the hunter आलिन्टोजनसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली एमएमएको लागि ऐतिहासिक मोड बन्न सक्ने सम्भावना बोकेको रात हो। यसअगाडि रविन्द्रको सामना म्याटी इयानसँग हुने भनेको थियो, तर इयान चोटग्रस्त भएपछि अन्तिम समय रिप्लेसमेन्टको रूपमा आलिन्टोजन आएका थिए। हो, अब यस्तो परिवर्तनहरूले तयारीमा असर पर्ने भए पनि हाई लेभल प्रोफेसनलहरू आफ्नो च्यालेन्जलाई एक्सेप्ट गर्न तयार छन् र दुवैजनाको फेसअप हामीले देखिसकेका छौँ। 27 वर्षीय रविन्द्र म्याट्रिक्स फाइट नाइटका ब्यान्टम वेट च्याम्पियन बनेर पहिले नै इतिहास रचिसकेका फाइटर हुन्। अहिलेसम्म उनको प्रोफेसनल एमएमए रेकर्ड भनेको 10 खेलमा 9 जित, एक मात्र हार रहेको छ। अब उनी युएफसी जस्तो विश्वकै सबैभन्दा ठुलो एमएमए प्लेटफर्ममा इन्ट्री गर्ने त्यो गेटमा उभिएका छन्। रोड टु युएफसी केवल टुर्नामेन्ट होइन, भविष्य बदल्ने प्लेटफर्म हो नेपाली एमएमए सिनकै। स्ट्याट्सलाई हेर्छौँ भने स्ट्याट्सको मिररमा चाहिँ रविन्द्र ढाँट आज किन भारी छन् त भन्दा आफ्नो ओपोनेन्टमा प्रो एमएमए रेकर्ड पनि रविन्द्र ढाँटको 9-1-0 होइन, अनि किम्बर्ट आलिन्टोजनको नै 7-3-0 रहेको छ। यहाँ रविन्द्रको विन रेट र एक्सपिरियन्स दुवैमा अग्रता देखिन्छ। को बलियो छन् भन्दै गर्दा हाइट एन्ड रिच एडभान्टेज पनि रविन्द्रसँग छ। 175 सेन्टिमिटर उनको हाइट हो भने आलिन्टोजनको चाहिँ 5'3 यानि 160 सेन्टिमिटर, 6 इन्चको हाइट एडभान्टेज रविन्द्रसँग छ। 6 इन्चको हाइट एडभान्टेज हो इक्वल टु स्ट्राइकिङमा डिसाइसिभ फ्याक्टर हो। Long reach equal to distance control plus safer एक्सचेन्जको लागि अनि फिनिसिङ एबिलिटी पनि। रविन्द्र ढाँटको चाहिँ करियरमा सातवटा नकआउट र टेक्निकल नकआउट, लगभग 78% उनको विनिङ रेट रहेको छ। आलिन्टोजनको चाहिँ तिनवटा नकआउट प्लस तिनवटा सबमिसन मात्रै रहेको छ। आजको गेमको प्रेडिक्सन गर्दा 92% रविन्द्र ढाँटको पक्षमा र 8% मात्रै आलिन्टोजनको पक्षमा रहेको छ स्ट्याट्स एनालिस्टहरूको हेर्ने हो भने चाहिँ। अब रविन्द्रको एक्सप्लोसिभ स्टाइल छ, फाइट गर्ने किलर इन्स्टिङ्क्ट रहेको छ, जुन हामीले यसअगाडि नै देखिसकेका थियौँ। पब्लिक पर्सेप्सन पनि एकतर्फी रूपमा छ, किनकि रविन्द्रको फ्यान फलोइङ नै त्यही प्रकारको रहेको छ। गेम स्टाइललाई ट्याक्टिकली हेर्दा रविन्द्र ढाँट एकदमै आक्रामक स्ट्राइकर, डिस्टेन्स कभर गरेर नकआउट पावर बचाएर राख्ने, एकदमै चाँडै नै डोमिनेट गर्ने प्रकारको छन् भने गेम प्लान पनि त्यही हो, डिस्टेन्स मेन्टेन गर्ने हुनेछ, हेभी स्ट्राइक्स होइन, ल्यान्डिङमा अर्ली फिनिसको लागि रविन्द्र ढाँट जान चाहनेछन्। अनि किम्बर्ट आलिन्टोजनको हेर्छौँ भने अहिलेसम्मको फाइटमा हन्टरलाई चाहिँ ब्यालेन्स स्किल सेटको लागि चिनिन्छ, ग्राप्लिङ प्लस सबमिसन थ्रेटहरू रहन्छ, अन्डरडग मेन्टालिटी पनि राख्छन् उनी। गेम प्लान उनको पनि डिस्टेन्स क्लोज गर्ने, क्लिन्च गर्ने, टेक डाउन लिन खोज्ने, ग्राउन्ड कन्ट्रोल र सबमिसन प्राय सकेसम्म खोज्ने चाहिँ उनको रहनेछ रविन्द्रको अगेन्स्टमा। आलिन्टोजनले डिस्टेन्सलाई क्लोज गरेर इनसाइड फाइट खेल्यो भने चाहिँ अलिकति प्रब्लमेटिक हुनसक्छ। यो चाहिँ रविन्द्रका लागि रिस्क जोन हुनसक्छ। तर पनि रविन्द्र म्यासिभ फेभरेट छन् आज। राष्ट्रको अपेक्षा यो भिडन्त हामी सबैजनाले पर्खिरहेका छौँ। एमएमएको ग्लोबल रेकग्निसन पाउनको लागि रविन्द्र के तयार छन् त? नयाँ पुस्ताका फाइटर्सको लागि पनि एउटा इन्सपिरेसन बन्ने। नेपाली खेलप्रेमीहरू विश्वभरबाट आज यो भिडन्तलाई एकदमै महत्त्वका साथ हेरेर पर्खेर बसिरहेका छन्। म पनि भन्न चाहन्छु, अल the best बझाङको बाघ रविन्द्र ढाँटलाई।